सामान पुऱ्याउन तिमी पनि त्यो सामान बोक्न थाल्यौ क्या?
होइन, त्यस्तो सामान नेपालबाट आएको सामान त पुऱ्याउनु पर्दैन भने।
होइन भाइ, तिमीले सामान बोक्न थालेछ तिम्रो।
अब मेरो भिडियो हेर्दो रहेछ बाबु, मेरो छोरो यहाँ छ, तिम्रै भरोसा छ है भनेर मेरो छोरोलाई जहाँसम्म तिमीले एक चोक्टा दुई चोक्टा खाए पनि तिन चोक्टा चाहिँ छोरोलाई है भनेर सुकुटी पठाइदिनुहुन्छ आमाहरूले। मेरो मात्रै आमाले होइन, साथीभाइको आमाले पठाए पनि खाना त खाइन्छ साला, किन नखानु।
छेउको साथीभाइको आमाले, छेउको साथीभाइको आमाले होइन।
अब यता शीतल नपाएर तङ्ग्रिरहेको हुन्छ, शीतल नआएपछि किन नखाने त? एक दुई गाँस भए पनि छोरोलाई सम्म पुऱ्याइदियो है बाबु, जहाँसम्म छ तिमी दुबईमा छ, सबले देखिरहेछ, तिम्रो एकदम राम्रो लाग्छ भन्नुहुन्छ आमाहरूले।
चिरन दाइ
अनि हस् भन्छु,
पोटल छ नि, पोटल छ।
तर चार चोक्टा जति खान्छु क्या दाइ मैले सुकुटी।
जुलाईको हेर त, जुलाई 4 कति तारिक एकछिन भर्खरै जुलाई 22 तारिकको जानुपर्ने हो।
ओ रन्डु दाइ,
अनि 40 किलो लगेज हेर। हेलो हेलो चिरन सर, हजुर हजुर हजुर।
चिरन दाइ,
सन्तोषजी welcome छ लाइभमा। कस्तो
चिरन दाइ
भाइ, उताबाट आवाज आयो त नि?
आफै म्युट हान्छ त कहाँबाट घन्टाको ए घन्टा होइन मिनट मिनटमा आउँथ्यो त, सेकेन्डमा आउँथ्यो त,
होइन, तिम्रो उता यताबाट आवाज आयो भने छेउबाट।
सेकेन्डमा आवाज आउँथ्यो त, कसरी रोक्यो मिनटसम्म या? सुन्नुभएको छ?
आजमान कहिले आउँछ? अब आजमान अब रोइला हान्नुपर्छ।
त्यो रैला हान्नलाई अजमान जानु पर्दैन, रम्बल घारी गयो भने पुग्यो भाइ। ए भाइ भन्नु
के?
Okay, I'm sorry for that, disturb भयो होला तपाईँलाई होइन?
छैन भाइ, जिनिस जमेन मजा लागिरहेछ।
होइन, कुनै धेरैजनालाई म डिस्टर्ब पनि छु क्या। कसैको त गर्लफ्रेन्डै उडेको छ, कसैको बुढी नै साला मैले पठाइरहेको छु। अब उसको बुढीले मलाई भेट्न बोलाउँछ त म के गर्नु,
हो सही हो सही हो।
जान्न फेरि म, पेट्रोल उसले हालिदिँदैन, गाडी छ भन्दैमा पेट्रोल उसले नहालिदिएपछि
कसको नाम मेन्सन गर न, म नजिकै छु त।
त्यस्तो काम गरिन्न,
हँ? के को डेट?
त्यस्तो पाप हो त्यो। नाम मेन्सन गरेर बोल्ने काम भनेको पाप काम।
22। रिटर्न छैन भन्नु।
त्यही तपाईँ सिरियसमा हो?
छैन, म होइन त्यहाँ को छ मलाई?
बरु एक बोतल पानी झुन्ड्याएर यहीँ हाल न, आफै डक्टर हो क्या यार। चिसो हाल्नुपर्छ है, तर गर्मी छ, यसरी माथि झुन्ड्याएर यहाँ यस्तो तारले ल्याएर हाल्नु त आफै डक्टर हो। भाइले बोलेको त अलिकति सुन्नु न, किन नसुन्नु, काट्नु जानु। तपाईँको ठाउँमा कति केटीहरू वेट गरिरहेको छ यार।
मलाई
ल भाइ, ल भाइ भन्नु न, तपाईँलाई मन पर्दैन भने ल।
भाइ, म यहीँ दाइ यहीँ छ कि, अब तिमीले दुःख गर्न पर्दैन, दाइ आइसक्यो त यहाँ, दाइ आइसक्यो कि।
दाइले त पहिला भाइ छिरेको नि दुबईमा त,
कहाँबाट कता कता छिर्यो कि मलाई थाहा छैन। अहिले आजमानमा म आजमानमा चिरन आइसक्यो, सक्यो।
पहिला आजमान छोडिदिनुहोस्, आमाको कोखमा तपाईँ पहिला छिर्नु भएको थियो।
5 छ ब्रदर, हिमालयको 605।
रन्डो दाइ डिल भइरहेछ है 600 500 भनेर।
दिनु।
आमाको कोखमा हजुर पहिला छिर्नुभयो, मैले आमालाई पहिलो दुध मागेँ, म त कान्छो हो, सबले छोडेर खाएको हो क्या मैले, तर सबले छोडेर खाएको एकदम स्पष्ट भएर म दुबईमा तपाईँभन्दा पहिला हो, मैले छोडेको तपाईँ खानु सब।
ओ त्यही भएर।
अब उहाँको डिल भइरहेछ कतिको अहिले 580। भगवान्, ड्युटी टाइममा ड्युटी गर्नु त सुत्ने टाइममा त कमसेकम
भाइ भाइ मलाई त लागेको तिमी लागेको तिमी त बोका अरे त नि, के हो? यहाँ एकजना बहिनीले बोका भन्नुभयो, के हो भाइ?
देखाउँदै हुन्छ होला त भन्दैन, मलाई कसैले भन्दैन क्या।
कस्तो के यहाँ सुन।
तपाईँलाई बोका भन्छन् होला, I don't care होइन, तपाईँले देखाउँदै हिँड्छ भने बोका भनिन्छ, मलाई त थोते भन्छ, मेरो पनि देखाउने त्यही हो, म थोते भन्छ मलाई पनि। तर मलाई अहिलेसम्म बोका भन्ने मान्छे चाहिँ निस्किएको छैन।
त्यो त मैले देखेको छु भाइ। तिमीले के अरे त्यो के अरे कुखुराको पोथीलाई भालेले लखेट्छ, एक घुमेर खटर पार्छ नि, हो त्यस्तै पारेर हिँड्छ त्यो बर्दुबईतिर लखेट्दै हिँड्छ।
त्यो आफैले आफ्नै कथा मलाई टार्गेट बनाइरहेको छ नि त
हजुर हजुर सर, हजुर। हजुर। मलाई क्लियर भन्नु, यहाँ हाम्रो संसार सर पनि जोडिनु भएको छ, उहाँलाई पनि क्लियर थाहा छ क्या। के अरे दुबईमा एक के अरे दुबईमा एक्लै भनेको म मात्रै हो भन्ने कुरा सबैलाई थाहा छ। हाम्रो त सुरेश दाई पनि आइसक्नु भएको छ, दाईले पनि भन्दै हुनुहुन्छ दुबईमा एक्लै भनेको चिरन भाइ मात्रै हो भनेर भनिसक्नु भएको छ। यहाँ सक्यो त्यति भनेपछि अब
छोरो मान्छे त एक्लै राम्रो हो नि, साथीहरूले ठग्छन्।
होइन ठिक छ भन्दा मात्रै
जिन्दगीमा झन् म एक्लै हो, म कसैले सपोर्ट गर्दैन, म सपोर्ट पनि गर्दिनँ होइन, गर्छु होइन, हेरेर गरिन्छ।
हो दाइ। अनि त्यही भएर मैले छोडेको, किन कि कस्तो म्याकुरी यसो हेऱ्यो होइन, बलिउडको बिल्डिङमा बसिन्थ्यो, तल हेर्दा
तपाईँले पनि दाइ भनेछ त मलाई त।
बसिन्थ्यो माथि होइन, यसो बेलुका पख हेऱ्यो कि कसको बुढीले कसको बुढाले कसको बुढीलाई टोक्दै हिँड्थ्यो म्याकुरी हेर, कसैले टोकेर हिँड्ने।
हो यस्तोमा ध्यान दियो भने त पछुतो पर्छ साथी।
अनि त्यो म बस्न सक्दिनँ, मैले त्यो प्रत्येक दिन हेर्नै सक्दिनँ।
कसको बुढीले कसलाई टोक्यो, कसले भोटे कुकुर पालेको थियो कसलाई टोक्यो भन्दै हिँड्यो भने चाहिँ आफै पछुतो परिन्छ। अरूको जसुकैले टोकोस्, आफूलाई टोकेको छैन क्यारे भनेर अगाडि बन्यो भने चाहिँ गन्तव्य पुगिन्छ। कसलाई केले टोक्यो, कुकुरले हो कि साला भैँसीले टोक्दा पनि उड्यो भनेर हिँड्यो भने त जिन्दगी बिग्रिन्छ होइन। त्यो काम मैले गर्न छोडिसकेँ।
अनि भाग्यो, अनि दुबईबाट सर्लक्कै भागेर हानेको मान्छे आसमानतिर आएर यहाँ बसिरहेको छ। अब यहाँ त चैन छ, टेन्सन छैन, मस्ती छ, यहाँ केही छैन, नेपाली कोही देख्न पाइँदैन।
दादा तपाईँ फर्किने गरेर जानुभएको कि दुबई सकेकै हो?
म आउँदै जाँदै गर्छु, बसाइ चाहिँ हुँदैन। अब अफिसमा आउँछु यसो अफिसमा आउँदै जाँदै गरेँ हो, त्यहाँ मायालुले बोलायो नि जस्तो छ, हतार भयो जस्तो छ।
अब दुबई आउनुहुन्न
आउँछु, आउँदै जाँदै गर्छु म।
भनेपछि स्वर्ग पनि पुग्यो रहेछ।
अब स्वर्गमा पुग्न चाहिँ बाँकी छ, अब दुबईमा हुन्थ्यो स्वर्गमा पुगेन, आकाशमा स्वर्गमा पुग्ने
अब फर्किन्न भाइ भन्यो भने चाहिँ मैले अर्कै भनिदिन्थेँ फेरि। बिचरा राम्रै थियो गयो, राम्रो थियो यार, किरण दाई राम्रो हुनुहुन्थ्यो, के गर्नु दारीले मात्रै नमठेको त रहेछ क्यारे। एनिवे मेरो दाइ हजुर, अहिले म चाहिँ अलि म यस्तै अवस्थामा सुत्केरी भएर भर्खर उठेँ हो है। अब मैले बोल्दा तपाईँलाई तितो तितो लाग्न सक्छ हजुर, मैले चाहिँ के हजुरलाई मैले मनदेखि नै सहयोग गर्छु है जहिले पनि।
एकदम सही सही
के मनदेखि त गरिसक्यो, के आन्द्रा भुँडीदेखि नै दिउँ? 5 दिन 5 दिन 6 दिनमा भात खान्छु मैले, सुकेको आन्द्रा भुँडी हुन्छ, धुन कसरी लान्छ रे? मेरो दाइ बिग रेस्पेक्ट, तर दुबई छोडेर गयो भन्दा अलिकति दुःख लागिरहेछ।
मेरो भाइ। होइन, आउनु त आउँछु म, हप्तामा दुईपटक तिनपल्ट आइरहेको छु।
तपाईँ कतिखेर आउँछ? अब साउ साउ भनेको साउ हुन्छ कि जतिखेर पनि आउन मिल्छ। हामी भनेको त हामीलाई त टाइम मिलाउनुपर्छ नि साथी।
तिमीले गफ हाने मायाको तल बलिउडको तल आएर के अरे फोन गरेर भाग्ने तिमीले।
इक्जाम्पल यहाँ सुन्नु, इक्जाम्पल गर्लफ्रेन्ड जहिले पनि मिल्न सकिन्छ बोलाउने बित्तिकै। अर्का बुढीलाई बोलाउनु त बुढो छैन भन्ने आउँछ। यस्तो हो भन्दा गफ दिएको लाग्छ होइन। I'm sorry for that दाइ, आफ्नो ख्याल गर्नु होला सधैँभरि।
ओके।
दुबई भनेको एकदम डेन्जर ठाउँ हो, युएई दुबई मात्रै होइन, युएई एकदम डेन्जर ठाउँ हो। मलाई पनि नर्मल लाग्थ्यो तर म आफै फसिरहेको छ।
वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू। ठंड, हम ठंडा नहीं पिएगा, हम बहुत पिया उधर दुबई में ठंडा बहुत पिया, अब इधर नहीं पिएगा।
अभी पाकिस्तानी लोग ने नहीं पिलाता है भाई, नेपाली लोग ने पिलाता है इधर।
हाँ, अभी तो क्या है तुमको मालूम नहीं है मेरे भाई, मेरे गाल सुनो, हम नहीं पिलाएगा।
ल दाइ छुटौँ छुटौँ, तरुनीहरू आउँदै जाँदै आउँदै जाँदै भइरहेछ, तपाईँ टाइममै त वेस्ट भइरहेछ। कमसेकम बिचरा मुसुक्क हाँसिदिन्छन्, दाइको दारी त देख्नु पर्दैन। बिग रेस्पेक्ट मेरो दाइ, तपाईँले नयाँ खोलेको पनि त्यसरी नै चलोस्, घोडा चले जस्तो।
ओके छ मेरो भाइ,
कछुवा चले जस्तो होइन नि फेरि।
आजमा नआउँदैनौ? आउन, कहिले आउँछु?
यहीँ बर्दुबे हुँदा त नबोलाएको मान्छे आत्मा नै जाने म।
बोलाएको त्यहाँ आयो तिमीलाई बलिउड तल आएर फोन गरेर फर्केर जाने मान्छे अहिले।
म यहीँ वरिपरि छ क्या, आग्रामा छु म। तपाईँ पारी 1 रुपियाँको डुङ्गा चढ्दा भेट्न जान्थ्यो। त्यहाँ एउटा साथीले भन्दा साथिनीले बोलाएको थियो मलाई।
साथी तरुनी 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 के को साथी तरुनी?
साथिनीले साथिनी अर्को साथिनी लिएर आएको रहेछ।
छम्मारू दाजु भाइ साथी भाइ चाहिँदैन, छम्मारू चाहिन्छ। बर्दुबेमा अर्काको बुढी तानेर हिँड्ने।
यो मान्छे त रन्डै रहेछ नि फेरि। बिजनेसलाई भन्दा पनि ध्यान त तरुनीकै छ त हौ। त्यस्तो काम।